तपाईँहरू जब जुन बेलामा बर्मामा बस्नुभयो, बर्मामा हुर्किनुभयो, भाषिक हिसाबले चाहिँ कुन भाषा बोल्नुहुन्थ्यो?
हजुर, घरमा चाहिँ नि नेपाली बर्मा दुईवटा नेपाली र बर्मा चल्थ्यो।
ए, नेपाली बर्मा नै बोल्नु।
अन्त मेरो आमा चाहिँ पाँच थरको हुनुहुन्छ। बचपनमा उहाँले चाहिँ पाँच थर पनि पुग्नु भएको, लिम्बू भाषा नै आउने गर्दा त आमाले गरेको लिम्बू भाषा के अरे कानमा सुनेको नि आधा त अलिअलि छ। त्यहाँदेखि हाम्रो काका, हाम्रो ओख्राबो काका चाहिँ नि, म ओख्राबो हो नि, अब हाम्रो ओख्राबो काका चाहिँ हाम्रो यो सान स्टेट भन्थ्यो नि, त्यो ठुलो जिल्ला थियो, त्यसको ऊ चाहिँ सबसे ठुलो फेदाङमा हुनुहुन्थ्यो।
जी। ए, फेदाङमा।
फेदाङमा हुनुहुन्थ्यो। गर्दा त हाम्रो अब मरोपरो पऱ्यो भने उहीँ नै आएर नि गरिदिनुहुन्थ्यो। गर्दा त उहाँले फलाकेको नि, फलाकेको त मैले त कति दफा सुने सुने।
मुन्दम।
त्यो मुन्दुमहरू नि त्यो सुन्ने बानी चाहिँ सानैमा थियो। मलाई चाहिँ भाषा नआएको मात्रै, त्यो लिम्बूको मुन्दुम सुनेको र त्यो आमा र काकाले भन्नुभएको शब्दहरू चाहिँ मलाई त्यहीँदेखि नै लिम्बू भाषाको चाहिँ अलिअलि ज्ञान त थियो है।
भाषिक र सांस्कृतिक हिसाबले त भनेपछि लिम्बू नै हुनुहुन्थेछ बर्मामा पनि।
म त सानैदेखि नै म त एकदम एकदम मेरो चाहिँ अब नामै लिम्बुनी रहेको नि, म त एकदम लिम्बुनी नै नि। अनि अहिले 44 साल पढाएँ, त्यो पढाउँदाखेरि नै म सानै बचपनैदेखि यो सोसियल काम गर्दै आएको नि त। अन्त हाम्रो किराँतीको अब नि खडा गर्दादेखि लिएर 50 होइन 70 साल हुनु आँटिसक्यो हाम्रो बर्मामा सुरु गरेकै। त्यति बेला मैले जानेको जति चाहिँ दार्जिलिङबाट पनि, नेपालबाट पनि, अनि बर्माबाट सबै जम्मा भएर हाम्रो किराँती सङ्घलाई खडा गरेको थियो अरे क्या, किराँती याक्थुङलाई। म सानोमा हुँदाखेरि चाहिँ तरुनीमा एकताका चाहिँ बर्मामा नि एकदम क्रेज नै भएको थियो क्या, एकदम नेपाली फर्किने, नेपाली जाने, नेपाली जाने भनेर। त्यति बेला नेपाल जाने भनेर आफ्नो गाई बस्तुहरू, घरहरू, जमिनहरू सबै बिक्री गरेर पनि नि आउनेहरू नि छ। अनि त्यो क्यापिटल सिटी रेङ्गुनमा नि ठगाइ खाएर फर्किनेहरू पनि छ। कतिले त नि दुःख पाएर त्यो ठुल्ठुलो एकदम के अरे घरहरू जमिनहरू बिक्री गरेर गएको, दुःख पाएर फेरि आएर त अर्को घरमा सानो कमरामा भाडामा बसेर ती मरेकोहरू पनि छ।
आफ्नै आँखाले देख्नुभयो।
त्यस्तो पनि छ। हामीले त नि गीत कत्दा पनि नि एकदमै घाँस काटी गाई बाछालाई खिलाउला, खा खा खिलाउला, विदेश छोडी दाजै के अरे स्वदेशमा जाउँला भन्दै गीत गाइरहेको थियो। एकदम कथ्यो भने पनि त्यस्तै नि एकदम नि मादल बजाउँदै नाच्यो भने पनि त्यही नेपालै जाने गीत गाइरहेको थियौँ क्या। त्यो चाहिँ एउटा लहर भनौँ न, त्यो चाहिँ लहर थियो।
जसलाई
अहिलेको जमानामा कुरा गऱ्यो भने चाहिँ मेरै भदै भदैनीहरू भयो नि, उनीहरूको चाहिँ नेपाल भनेको हामीले केही गरेको नै छैन, केही सुनेको मात्रै छौँ, हाम्रो पुर्खेली देश छ भन्छ, के हो के होले, नेपाली कुरा नै आउँदैन हरायो अहिले।
तपाईँहरूले जुन गीत भन्नुभयो नि, जसलाई विदेश भन्नुभयो, त्यो आखिर तपाईँहरूको देश बन्यो, आखिर तपाईँहरूको देश रहेछ होइन।
हजुर हजुर हजुर
जसलाई विदेश, जसलाई मेरो देश भन्नुभयो, अहिले त्यो विदेश भइरहेछ।
हजुर हजुर।
कस्तो अनुभव गर्नुहुन्छ? पीडा हुन्छ वा हुँदैन वा कस्तो?
त्यो चाहिँ कस्तो छ भन्दा नि, अब हामी चाहिँ गोर्खालीको खानदान सन्तान होइन त, हामी आर्मीमा पुलिसमा नि हाम्रो थुप्रै घुसेको छ। त आर्मीमा त कतिसम्म भन्दाखेरि बर्माको यो के अरे चिनासँग लडाइँ भयो यताउता, त्यस्तो हुँदा पनि हाम्रो गोर्खालीहरूले नि एकदम त्यहाँ लडाइँमा गएर उहाँको सबसे ठुलो जस्तो कि के अरे भिक्टोरिया क्रस दिन्छ नि इङ्ल्यान्डले, त्यस्तै उहाँको हाम्रो बर्माको भिक्टोरिया क्रस 17 वर्षको सुखबहादुर राईले पाएको थियो। अनि सानो सानोहरू त कति पायो पायो। अन्त हाम्रो त च्यानघारी नै छ क्या, फर्स्ट वर्ल्डमा मरेको नि त्यो च्यानघारीमा गयो भने सबै त्यहाँनिर नामहरू हेर्न पाउँछ, त्यो के अरे च्यानघारीमा नि त्यस्तोहरू पनि छ।
नेपाली।
गर्दा त पहिलाको त्यो आर्मीको जो ठुलोहरू थियो उनीहरूको त गुरुबा नै गोर्खाली नै हो। गर्दा त हामीलाई एकदम नि माया नि गर्ने अन्त त्यो नि गर्थ्यो क्या। अहिलेको यो चढेको सरकारले चाहिँ हामीलाई त्यति साह्रो चिन्दैन पनि, गोर्खाली भनेर चाहिँ छ, लेकिन पहिलाको चाहिँ गुरुबा हुनुको कारणले गर्दा धेरै माया गर्थ्यो, अहिलेको चाहिँ त्यति साह्रो छैन। त हामी त्यसरी बसेर आए तापनि हामी फर्स्ट क्लास सिटिजन चाहिँ होइन है नि, हामी सेकेन्ड थर्ड क्लासमा छौँ त्यस्तो नि।
ए,
अन्त
त्यसले राज्यले तपाईँहरूलाई गर्ने व्यवहारमा कुनै फरकहरू,
हामीले चाहिँ हेला चाहिँ गरेको छैन, हेला चाहिँ गर्दैन नि, हेला चाहिँ एकदमको छैन।
डोमिनेसनहरू?
अन्त पहिला पहिला जान्नेहरूले चाहिँ अबै गोर्खालीहरू भनेको त एकदम वीरहरू हो, हाम्रो देशको लागि नै उनीहरूले खुन बहाएको छ भनेर याद गरेर इज्जत दिन्छ।
ब्रेभ।
अहिलेको नयाँहरूको लागि चाहिँ धेरै थाहा पनि छैन। र त हामीलाई नि अहिले चाहिँ अहिलेको नयाँहरूले धेरै थाहा नहुँदा त पहिलाको जतिको माया पाउँदैन, तर के अरे हेला गर्छ भन्दा त्यस्तो नि होइन। फेरि
ए अधिकारहरू कुनै पाउने कुनै नपाउने त्यस्तो
अधिकारहरू चाहिँ यस्तो छ, पहिला अधिकारमा चाहिँ हामी फरक छ क्या। उहाँको नेसनल रेजिस्ट्रेसन कार्ड जो छ, मेरो बाउले चाहिँ एकदम सिटिजनसिप बुक नै आमा र बाउ दुईजनाको बनाएर राखेको त मैले चाहिँ नेसनल रेजिस्ट्रेसन कार्ड चाहिँ नि एकदम नि पक्का खालके भन्छ उहाँ चाहिँ पक्का पाएको थिएँ। अन्त मलाई पढ्दा विदेश जाँदा मलाई केही प्रब्लम नै भएन।
प्रब्लम थिएन।
अहिलेकोहरू चाहिँ के भन्छ त्यसलाई चाहिँ ए नाइङ्गा भन्छ बर्मामा। ए नाइङ्गा भनेको पाहुना नेसनल रेजिस्ट्रेसन कार्ड। त्यस्तो है गर्दा त उनीहरूलाई चाहिँ यो बाबु आमामा एकजनाको चाहिँ एनआरसी भन्छौँ नि हामीले, त्यो एनआरसी कार्ड छ, अर्कोको चाहिँ छैन। त्यही नेपाल जान्छु जान्छु भनेर नि नेसनल कार्ड पाउँदा नबनाउनेहरू छ, उनीहरूले चाहिँ एफआरसी भन्छ, फरेन के अरे रेजिस्ट्रेसन कार्ड।
कार्ड
त्यो हुनेको छोराछोरीलाई चाहिँ के अरे प्रोफेसनल लाइन्स भन्छ नि, जस्तो कि डक्टर, मेडिसिनको भयो अनि इन्जिनियरिङहरू भयो, छोराछोरीले पढ्नु नपाउने त्यस्तो भएको छ।
नपाउने सुविधा।
त बाबु आमाले नलिँदा, रेजिस्ट्रेसन कार्ड पाउँदा नलिँदा छोराछोरीले भोगेको नि।
यो त नराम्रो रहेछ त होइन।
अब 6 सब्जेक्ट्समा 4, 5, 6 डिस्टिङसन्स पाएर पास भएर मेडिसिनमा जानु सक्यो भने बाबुको एफआरसी, आमाको एफआरसी पनि नपाउने त्यस्तो चाहिँ भयो है।